मधेस क्षेत्र बन्द भएको झण्डै महिना दिन बित्न लाग्दा आन्दोलनकारीहरू थप आक्रोशित र उत्तेजित हुन थालेका छन्। उनीहरूले सुरक्षाकर्मी र तिनका आफन्तलाई निशाना बनाएर डेरा गरी बस्नेहरूलाई घर खाली गराउन उर्दी जारी गरेका छन्, जसको कारण प्रहरी र तिनका परिवारले अहिले प्रहरी कार्यालय नजिकको खाली जमिनमा बस्न बाध्य भएका छन्। एक रिपोर्ट।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले बारामा डेरा गरी बस्ने प्रहरीलाई कोठा खाली गर्न 24 घण्टे अल्टिमेटम दिएपछि महिला प्रहरीहरूले कोठा छोडी बाराको महिला सेलमा आएर बसेका छन्। 23 जना महिला प्रहरीले लिएको कोठा छोडेर जिल्ला प्रहरी कार्यालय बाराको महिला तथा बालबालिका सेवा केन्द्रको कोठामा विगत एक हप्तादेखि बास बसेका छन्। उनीहरूले ड्युटी सिधाएर आफ्नो ससाना छोराछोरी सहित महिला सेलमा बास बस्न थालेका हुन्। मधेसी मोर्चा बाराले प्रहरी र सेनालाई कोठा भाडामा दिने घरबेटीलाई खाली गराउन 24 घण्टे अल्टिमेटम दिएपछि महिला सुरक्षाकर्मीहरू कोठा छाडी महिला सेलको कोठामा बस्न बाध्य भएका हुन्। घरबेटीहरूलाई प्रहरी र तिनका परिवारलाई घरबाट निकाल्न उर्दी दिएपछि उनीहरू यसरी बस्न बाध्य भएका छन्। त्यति मात्र नभई बजारमा किनमेल गर्न जाँदा समेत आन्दोलनकारीको कारणले व्यवसायीहरूले समेत तरकारी पानी समेत नदिएको र घरबेटीहरूको आग्रहमा डेरा छोड्न बाध्य भएको महिला प्रहरी सीता घिमिरेले बताइन्।
तराई बन्दको कारणले गर्दाखेरि अब प्रहरीलाई कोठा नदिने भनेर अनि हामीलाई घरवालाले पनि तपाईँहरू यहाँ नबस्नुहोस्, तपाईँहरूले गर्दा हामी पनि असुरक्षित भयौँ भनेर अनि आएर महिला सेलमा बसेको।
आन्दोलन चर्कुनु अगाडि कोठा भाडा लिएर बस्दै आए पनि अहिले घरबेटीहरूलाई नै धम्की आएपछि बाध्य भएर महिला सेलको आश्रयमा आएर बस्नु परेको महिला प्रहरी ज्ञानु पौडेलको भनाइ छ।
आन्दोलनकारीहरूले के अरे डेरामा बस्ने पुलिसहरूलाई हामी जे पनि गर्न सक्छौँ, आगो लाएर मार्छन् यहाँ हो भन्ने धम्की दिएर अनि सबै हल्ला चल्न थाल्यो। अब कोठामा नबस्नुहोस्, तपाईँहरू जानुहोस् के अरे आफ्नै अफिसमा, अब हामीले यहाँ दिन सक्दैनौँ कोठा।
मोर्चाले घरबेटीहरूलाई नै धम्की दिएर डेरा खाली गर्न उर्दी जारी गरेको छ भने खाद्यान्न पानी खरिद गर्न समेत नदिने रणनीति अख्तियारी गरेका छन्। मधेसवादी राजनीतिक दलहरूको यस्तो कदमपछि महिला प्रहरीहरूलाई महिला तथा बालबालिका सेवा केन्द्रमा बसाइएको बाराका प्रहरी उपरीक्षक लोकेन्द्र बहादुर मल्लले बताए।
घरबेटीलाई चाहिँ तपाईँले यति 24 घन्टाभित्र यति घन्टाभित्र एउटा चाहिँ अल्टिमेटम दिएर चाहिँ गर्नु भएन भने हामी चाहिँ यसो गर्छौँ उसो गर्छौँ भन्ने किसिमको डर त्रास दिएर चाहिँ के अरे चाहिँ त्यहाँबाट चाहिँ निकाल्ने जुन चाहिँ उहाँहरूले चाहिँ जुन अभियान सुरु गर्नुभयो, त्यही अनुसारले चाहिँ हामी अब कुनै पनि चाहिँ मानिसको चाहिँ बाँच्न पाउने अधिकार हो, उनीहरूले बस्न पाउने अधिकार हो। आफ्नै देशमा चाहिँ कुनै चाहिँ नाकाबन्दी हुनुपर्ने, रासनमा चाहिँ के अरे चाहिँ दिन पाइँदैन, हरेक चाहिँ के अरे बजारमा चाहिँ पुलिसलाई चाहिँ रासन नदिने, हरेक पानी नदिने, घरमा बस्न नदिने भन्ने किसिमका अभियान नै उहाँहरूले चलाउनु भएको छ। त्यसै फलस्वरूप चाहिँ हामीले चाहिँ लिएर चाहिँ त्यहाँ राखेका छौँ, आएका छौँ।
मधेसी मोर्चा बाराको भदौ 15 गतेको बैठकले सरकारले प्रहरी र सेनालाई मधेसी जनतामाथि दमन गरेको भन्दै मोर्चाले बारा जिल्लाभरि र कलैया नगरपालिका भित्रमा डेरा गरी बस्ने प्रहरी र सेनालाई कोठा खाली गर्न 24 घण्टे अल्टिमेटम दिएपछि उनीहरू डेरा छाडेर सेवा केन्द्रको भवनमा बस्न बाध्य भएका हुन्।
यसै प्रसङ्गमा कुरा गर्नको लागि हाम्रा टिभी जर्नलिस्ट सङ्गम बानिया हाम्रो न्युज ल्याबबाट प्रत्यक्ष जोडिनु भएको छ। सङ्गम छ र जसरी तराई मधेस क्षेत्रमा जुन किसिमको गतिविधिहरू भएका छन्, खास गरी आन्दोलनकारीहरू थप आक्रोशित र उत्तेजित भइरहँदाखेरि त्यहाँ घुसपैठ पनि भएको बताइन्छ र यसबीचमा जुन विशुद्ध राजनैतिक मागहरू छन् नि तराई मधेसमा उठेका, तर त्यहाँभित्र अमानवीय गतिविधिहरू पनि हुन थालेका छन्। यसप्रति चाहिँ जसले आन्दोलन गरिरहेका छन् उनीहरू सचेत हुनुपर्ने देखिन्छ, होइन?
निश्चय पनि विकास कि त्यहाँ आन्दोलनकारीहरूका विभिन्न मागहरू छन् र राजनीतिक रूपमा रहेका मागहरूलाई राजनीतिक तवरबाट उनीहरूले सम्बोधन गर्नका लागि दबाब दिनुपर्ने हो। तर बारा लगायत रौतहट, पर्सा लगायतका विभिन्न तराईका मध्य तराईका जिल्लाहरूमा अहिले प्रहरी र खास गरी सुरक्षाकर्मीहरूले जुन खाद्यान्न प्रयोग गर्थे त्यो ठाउँमा यति बेला उनीहरूलाई रोक लगाइएको छ। त्यसै गरी अन्य विभिन्न ठाउँहरूमा र अवरोध पुर्याउने काम गरिएको छ। विकास कि यो केन्द्रीय नीति होइन भन्ने मधेसवादी राजनीतिक दलका नेताहरूसँग हामीले केन्द्रीय नेताहरूसँग प्रतिक्रिया लिएका थियौँ र यसबारे प्रतिक्रिया लिँदा उनीहरू हाम्रो यो केन्द्रीय नीति होइन र यसो गर्न गरिएको छैन भन्छन्। तर यति बेला राजधानी आउने राजमार्ग, मुख्य राजमार्गमा अकुपाई गरिएको छ भने प्रहरी, त्यसैगरी सेना लगायतका परिवारहरूलाई उनीहरू बस्ने डेराबाट निकालिएको छ र 24 घन्टे अल्टिमेटम दिएर त्यहाँबाट निकालिएको स्थिति छ।
र खास गरी प्रहरी कार्यालय अथवा सुरक्षा कर्मीहरू सँगै जो बस्ने परिवार हुन्छन् उनीहरूका चाहिँ महिला तथा बालबालिकाहरू बढी हुन्छन्। उनीहरूको अवस्था के छ? किनकि बढी महिलाहरू अशान्तिग्रस्त जुन द्वन्द्वग्रस्त क्षेत्र भएको छ अहिले तराईका क्षेत्रहरू, त्यहाँ उनीहरूको सुरक्षाकर्मीका परिवारहरू जो अधिकांश महिला बालबालिका हुन्छन्, अलिकति अवस्थाको विषयमा बताइदिनुहोस् न।
जस्तो कि यो घटनासँग कैलाली घटना गएर जोडिन्छ, जहाँ प्रहरीमाथि आक्रमण भएको थियो र बर्बर तरिकाले प्रहरीको हत्या भएको थियो। त्यसपछि प्रहरी र तिनका परिवार त्यसैगरी आम नागरिकमा विकास सन्तास छ र उनीहरूलाई जो घरबेटीलाई यति बेला धम्की दिएको छ, घरबेटीहरू मार्फत उनीहरूलाई धम्की दिएको छ र अप्रत्यक्ष रूपमा राज्यको संयन्त्रमाथिको धम्की हो यो। र यस विषयमा कुराकानी गर्न म केही बेर अगाडि गृह मन्त्रालय पुगेको थियो। गृह मन्त्रालयका प्रवक्ता लक्ष्मीप्रसाद ढकालले यसबारे हामीसँग कुराकानी गर्दै यस्तो घटनालाई बन्द गरिनुपर्ने बताएका छन् र त्यस बेला कुराकानी गरिएको केही अंश यो प्रस्तुतिमा हामी देखाउँछौँ।
यो अत्यन्त उत्तेजक किसिमका चाहिँ नाराहरू लगाउने, व्यक्तिहरूलाई भड्काउने, कतिपय विखण्डनवादी व्यक्तिहरूका पनि यी मनसायहरूबाट चाहिँ उहाँहरू प्रेरित भएर त्यस्तो गाउँ गाउँमा गएर चाहिँ धम्काउने, त्यो जुन ठाउँमा हाम्रा प्रहरीहरू चाहिँ बसेका छन्, परिवारहरू बसेका छन्, उनीहरूलाई डेरा नदेऊ भन्ने, त्यहाँ चाहिँ उनीहरूका पसलहरू छन् भने उनीहरूलाई चाहिँ अब त्यो अरूलाई चाहिँ त्यहाँबाट लखेट्न खोज्ने किसिमका कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो विषयले चाहिँ अत्यन्त चिन्तित बनाएको छ। र यसरी चाहिँ सुरक्षाकर्मीहरूले, मुलुकको राष्ट्रसेवकहरूले चाहिँ बसिराखेको ठाउँबाट र एउटा चाहिँ हुल गएर व्यक्तिको घरमा बस्न दिएको अथवा चाहिँ घरबेटीहरूलाई पनि आतङ्कित बनाएर र नभए तिमीहरूको घरहरू जलाइदिन्छौँ, तिमीहरूलाई चाहिँ गर्छौँ भनेर चाहिँ यसरी धम्की दिने किसिमको कुराहरू चाहिँ भएको कुराहरू चाहिँ हाम्रो जानकारीमा आएको छ। तर पनि चाहिँ त्यति धेरै किसिमको कुराहरू केही छिटफुट घटनाहरूभन्दा बाहेक त्यति धेरै चाहिँ देखिएको अवस्थाहरू छैन।
अन्त्यमा सङ्गम, कि सुरक्षाकर्मीहरूलाई आफैलाई कार्यालय तथा ब्यारेकहरू अपुग छ, उनीहरू अटमस्स भएर बसिरहेका छन्, कतिपय स्थानमा उनीहरू राम्रोसँग बस्न खान पाइरहेका छन्। यसबीचमा परिवारलाई समेत कार्यालयभित्रै ब्यारेकभित्रै राख्नुपर्ने जुन अवस्था छ, यसबारेमा सुरक्षा निकायहरूले अथवा गृह मन्त्रालयले कस्तो प्रबन्ध मिलाउँदैछ?
जस्तो कि विकास उनीहरूका लागि जुन वातावरण थियो, खुल्ला वातावरणमा डेरा लिएर बसेका थिए, अब बस्न नसक्ने स्थिति तराईका जिल्लाहरूमा देखिएको छ र सुरक्षाकर्मीहरू र तिनका आफन्तहरूलाई निष्पक्ष रूपमा निर्बाध रूपमा बस्न दिन, खाद्यान्न गर्न दिनका लागि राष्ट्रिय मानव अधिकार आयोगले पनि आन्दोलनरत दलहरूलाई यति बेला ध्यानाकर्षण गराइसकेको छ। तर पनि यसको सुनवाई भएको छैन, जसको कारण यो कैलाली घटनापछि खास गरी उनीहरूमा त्रास देखिएपछि उनीहरू स्वत यसरी केही घरबेटीहरूलाई धम्की दिन साथ त्यहाँ घर छोड्नुपर्ने, खाली गर्नुपर्ने र ब्यारेकमा आएर बस्नुपर्ने अवस्था छ। र यसको व्यवस्थापनका लागि निश्चय पनि चुनौतीपूर्ण छ र ब्यारेकको बसाई त्यसमाथि पनि अरू अन्य प्रबन्धहरू मिलाउनु पर्ने, 24 घण्टा सुरक्षाका लागि तैनात हुनुपर्ने अवस्थाका बीच निकै गाह्रो छ। यद्यपि मानव अधिकार आयोगको यो आवाज पनि यति बेलासम्म ती राजनीतिक दलका स्थानीय लेभलबाट सुनिएको छैन। केन्द्रबाट त प्रतिबद्धता जाहेर गरिन्छ, तर स्थानीय तवरमा यस्ता भइरहेका घटनाहरूले निश्चय पनि नेपालको सुरक्षा व्यवस्थामाथि पनि अर्को चुनौती थपेको छ। विकास।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नालिस्ट सङ्गम बानिया र खास गरी तराई मधेसमा सुरक्षाकर्मीका परिवारलाई जुन किसिमको घटना भएको छ कि डेराबाट बस्न नदिने खालका गतिविधिहरू भएका छन्, यस विषयमा आज हामीले मेन न्युज प्रसारण गरेका थियौँ।